हामी चाहिँ अब तयारी गर्दैछौँ। अन्डा भयो र करेन्ट चाउचाउ वाइ चाउचाउ मिसाएर अब चाहिँ हामीहरू बनाएर खाँदैछौँ, बनाउँदैछौँ। अब नमस्ते साथीहरू, गुड मर्निङ एभ्रिवान। आजको नयाँ ब्लगमा स्वागत छ तपाईँहरूलाई। खेतमा चाहिँ रोपाइँ सुरु हुँदैछ। अब रोपाइँ हामीले चाहिँ रोपाइँ गर्छौँ र फिनिस अफ the year गर्छौँ, हो कि नै? ए बुढी,
कति आएछ?
केही भन्न चाहन्छौ?
हामी खेत रोप्न जाँदैछौँ।
खेत रोप्दाखेरि यो फुल चाहिन्छ?
यो भनेको के अरे के गरेर मानो रोपेर मुरी फलाउने भन्छ नि,
अँ मुरी, त्यहीको लागि पूजा गर्नुपर्छ।
त्यहीका लागि अलिकति यसो शुभ साइड।
ल धन्यवाद।
पानीले त खाऊ पानी।
एकछिन हिलो खेलेर होइन भ्याएर चाहिँ धान रोप्ने ठाउँमा जाँदैछौँ।
भन न।
ए ल ज्यामिस्टिक हानिदेऊ त, ज्यामिस्टिक उल्टो ज्यामिस्टिक।
इन्फेक्सन हजुर अलि रोक्नु, हिलो खेलेको बनाउनु है।
ल
सबलाई म ढलाइदिन्छु अहिले। गाना आएन, म भिडियो मात्रै गाउन चाहिँ पछि बनाउँछु कि गाना अहिले ऊ भएछ।
रोपाइँ सकिन लागिसकेको अवस्था छ।
ल है।
ओहो ल ल
गाडामा थोरै लगाउनु पर्छ त।
हामी अन्टीहरूलाई
अलि यतापट्टि आए हुन्थ्यो, यता यहाँ भाउजूको बिचमा।
कति कति गराउने हो?
ल हाम्रो बाबाजीको इन्ट्री भयो, बाबाजीको इन्ट्री भयो।
मम्मी मम्मी मैदानमा
म आउँछु अहिले।
के हुन्छ रे लुगा?
नमार्नु न,
आऊ आऊ, यिनले भिडियो बनाइन्छ नि सालीले। आउन
नाइ कि नाइ, मलाई त म चित्तै बुझ्दैन प्लिज।
रोप्न आऊ भनेको।
म रोप्न त बरु आइहालौँला।
फाइनली धान सान रोपेर सक्यौँ अनि एकछिन हिलो सिलो खेलेर अहिले त नुहाइधुवाइ गरेर अब चाहिँ हामीहरू खानासाना खान्छौँ अनि त्यसपछि घर जान्छौँ। भैँसी हेर्न सक्नुहुन्छ तपाईँहरू चाहिँ अहिले ठाकुरद्वारा छु ससुराली घरमा। अब चाहिँ जाने हो, अब घरतिर जान्छु। भोलि चाहिँ सुर्खेत गइन्छ होला, के हुन्छ हेर्दै गर्नुहोस् भिडियो। तामा मोहन बस्नुभएको छ।
कहाँ पठाइदिनु है भोलि मलाई।
अब चाहिँ हामीहरू घर जाँदैछौँ।
हेलो ढकरे मामा,
ए उता चाहिँ आन्टी हुनुहुन्छ। ल
भुटे यस्तै मन खेत रोपेर आएर
फाइनल्ली आइपुग्यौँ हामी घर।
मम्मीले अनि भोलि रोपायो नजाऊ, खाना मात्रै पनि पकाइदिनुहोस् भन्नुभयो।
आमा यहाँ बसिराख्नु भएको छ।
ठिकै त हो त।
भ्याइयो बिहान रोपाएको थिएँ।
लास्टै घाम छ बर्दियामा।
आज
अब चाहिँ भोलि सुर्खेतको हावा, चिसो हावा खान भोलि गइन्छ अब सुर्खेत।
10:30 बजी भ्याइयो, 7 बजेर 15 मिनट पछि म लागेको थिएँ क्या।
यता।
फेरि बाल काटेर आइसकेँ, बाल बिग्रिएको थियो अनि नुहाएर ह्यान्डसम भएको छु। अब चाहिँ हामीले नास्ता खाने जो गर्दैछौँ, जो तर के खाने भनेर हाम्रो सल्लाह भइरहेछ।
फेरि पैसा दिनुभयो
अब के हुन्छ, चाउचाउ अन्डा र के खाने अरे,
के भन्नुभयो त्यही करेन्ट
करेन्ट चाउचाउ। करेन्ट चाउचाउ नखाने अरे, चाउचाउ र अन्डा सुप बनाएर खायो भने मेरो दाँत दुखेको सन्चो हुन्छ अरे। आफै पाकिरह आज यार, अब झारेर खानुपर्छ, लगेर जानुपर्छ। हामी चाहिँ भोलि चाहिँ सुर्खेत जान्छौँ होला। सुर्खेत गएपछि चिसो एसीमा बसेर मजा लिनुपर्छ। उता एसी जोडियो, बर्दिया आएर घाम खाइयो। अब चाहिँ हामीहरू के गर्छौँ भने खाने जोहो गर्छौँ, अन्डा र चाउचाउ मस्त फ्राई गरेर, होइन लोरी? अलुर पर्छ हुन्छ, मिठो बनाउँछौ?
हुन्छ हुन्छ
Okay
okay.
Done. तेल तात्दैछ, त्यसपछि हामी हाल्दैछौँ।
यो तेल हो
के हो त्यो? कमेन्ट गर्नुहोस्। तेल होइन पानी हो, पानी हो।
जिन्दगीमा
पानीमा हामीले पहिला वाइ चाउचाउ होइन, यो करेन्ट चाउचाउलाई हामीले उमाल्छौँ। त्यसपछि यसलाई निकालेर मसलाहरू मोलेर अनि अन्डा हालेर
बोइल गर्दा
फ्राई गर्दा मिठो हुन्छ बोइल भन्दा।
नै कि म ट्राई गरिदिन्छु, म कस्तो हुन्छ आज मैले त्यसरी बनाएको छैन।
ठिक छ, उहीमा हालेर खाँदा पनि मिठो हुन्थ्यो नि त।
Try, but I will try. फर्सीको मुन्टा
फर्सीको मुन्टो हालेर पनि मिठो हुन्छ।
मिठो हुन्छ त, साग चाउचाउमा मिठो हुन्छ नि।
ल आज चाहिँ साग हालेर फर्सीको मुन्टा हालेर ट्राई गर्दैछौँ कस्तो हुन्छ।
चाउचाउ यो करेन्ट चाउचाउ ल्याएर बनाएको
सब भएर हामीहरू खाँदैछौँ। अब यति ठुल्ठुला फलेका छन्।
कति ठुलो आँप हो क्या यो हाम्रो बुटामा फलेको।
यो दाना झन् ठुलो रहेछ, यतापट्टिको दाना त झन् ठुलो रहेछ।
ल छोरो खान्छौ? ल खाऊ ल ल
अँ खान्छु त अनि, ल दिएन त दुखे पनि। ल धन्यवाद आन्टी। अहिले चाहिँ अब पैसो चाहिएको कारणले गर्दा ठाकुरद्वारतिर जाँदैछौँ।
ल ल ल ल ल।
ल
हामी घरबाट हिँड्दा चाहिँ पानी परेको थिएन होइन खोप्पातिर, यता चाहिँ पानी परेर यस्तो साइड साइडमा टाल्लिने भएर रहेछ कि पानी अझै पनि सिमसिम सिमसिम पानी परिरहेको रहेछ यतातिर चाहिँ।
यता चाहिँ पानी परिरहेको रहेछ। सिमसिमे पानीले ज्यानै बेमान गर्यो कि जिन्दगानीले, सिमसिमे पानीले ज्यानै बेमान गर्छौ कि जिन्दगानीले।
हामी चाहिँ यस्तै उतातिर घाम लागिरहेको छ, हामी चाहिँ पानी परेको छैन हो के पऱ्यो होला र भनेर यतिकै थियौँ, यता चाहिँ पानी परिरहेको रहेछ। रुपेश ढकालज्यूको प्रस्तुतिमा सरस हजुरहरूलाई
ल अब दिनिसा कडेलजीको प्रस्तुति, ल दिनिसा ढकालको प्रस्तुति। ल
ल
पानी परेको रहेछ मौसम। अब चाहिँ हामीहरू निस्किँदैछौँ, पैसा सैसा निकाल्यौँ, एकछिन सामानहरू किन्यौँ, छुराहरू। अब हामी हिँड्छौँ घरतिर। हामीहरू चाहिँ अब हजुरबालाई भेट्नको लागि जाँदैछौँ। उता ठाकुरद्वारबाट आयौँ। अब चाहिँ हजुरबालाई भेट्न घिउ लिन पनि जानु छ। हामी घिउ लिन जाँदैछौँ। अब जाँदैछ अरे
हामी यसो त तुलसीपुरतिर यसो घुम्न जान लाग्छौँ।
तुलसीपुर होइन, हजुरबाकोमा बनखेत।
हामी बन्खेत हो के
तपाईँ बन्खे जानुहुन्छ, हामी त भेट मिटअप गर्छौँ तपाईँहरूलाई।
हो,
ए ल ल ल
यताबाट होला नि, यताबाट।
यताबाट मिल्छ त, धेरै ठाउँ छ त मिल्ने।
यताबाट पनि जानु मिल्छ।
ल, त्यसो भए हामीहरू उताबाट जान्छौँ त होइन?
उता जानु, हामी यसो घुमेर त्यहाँ ठ्याक्कै।
ल त्यहाँ खोकरपुरमा।
देख्नु भयो नि, घर देख्नु भयो नि,
खोकर हो।
ल हामीहरू आइसक्यौँ हजुरबाकोमा।
घर देख्नु।
अब यहाँ चाहिँ एकछिन बसेर गफगाफ गर्छौँ। भोलि चाहिँ सुर्खेत जानको लागि तयारी अवस्थामा हामीहरू भइसकेको छौँ। यो चाहिँ गाई पाल्नु भएको छ, टन्नै दुध दिन्छ।
हजुरबा
हजुरबा
हामी त उँधोतिर गयौँ, कोही बाइकमा यसो घाम कमला देख्छौँ कि भनेर, अनि देखेनौँ।
काहीँ नभेटाएर अनि त्यसै
बाइकमा गएपछि अनि देखिन्थे।
बाइकमा गयौँ, जहाँनिर देख्छौँ त्यहाँनिर रुख कमला भनेर गएको थियौँ।
फोन हाने पनि लाग्दैन फेरि।
थियो र नि कहाँ लाग्थ्यो।
कान्छा नातिले फोनै हान्दैन भन्नु नि त, आजकल फोन हाने कहाँ हाने गर्नुहुन्छ, हजुरको उठ्दैन।
हजुर कता जानुहुन्छ जानुहुन्छ?
मैले अस्ति हानेको थिएँ, फेरि थिएन।
अहिले फर्सीको झार के कति राम्रो भएको थियो है अस्ति त्यो अरिलो
तिमीले के भन्न चाहन्छौ त यता हेरेर? हेर्नुहोस् खेतबारी यति राम्रो देखिएको छ। अब हामीहरू चाहिँ फर्किन लागेको। त्यहाँ चाहिँ आँप छ, टन्न फलेर छ।
फले होइन
के खाँदैछु यसको बारेमा के भन्न चाहन्छौ?
यो पट्यौला।
यो चाहिँ पटौलिया हो।
आज यो साल पहिलोचोटि चाख्यो जङ्गलमा।
यो कहाँ पाउँछ? यो जङ्गलमा पाउँछ।
सृजनाजीलाई धेरै धेरै धन्यवाद।
भाउजू उता खाँदै हुनुहुन्छ, भाउजूलाई धेरै धेरै धन्यवाद, पट्यौला लिएर आइदिनु भयो। हामी चाहिँ अब पट्यौला खाँदैछौँ फर्स्टचोटि, धेरै वर्षपछि चाहिँ हामीले पट्यौला खाँदैछौँ। बहुत मासुभन्दा पनि मिठो हुन्छ यो,
लाउनु मिठो हुन्छ।
मासुभन्दा मिठो हुन्छ कि नै? ल
लाख मिठो भएको
क्या मिठो भयो। अब हामी चाहिँ खाना खान्छौँ।
अब चाहिँ हामीहरू खानासाना खाएर एकछिन इभिनिङ वाकिङतिर लाग्दैछौँ सबैजना भएर, अन्टी बाबु सबैजना भएर।
आजको भिडियो चाहिँ मेरो बुढीले इन्ड गर्दैछिन्।
अन्टीहरू चाहिँ उता हुनुहुन्छ उहाँ। अन्टी केही जाओस् दुई शब्द।
तिम्रो भोलि उहाँ जान्छु भन्छौ।
बिचरा अन्टी पिर नमान्नु।
म त पिर लाग्न बस्दै बस्ने घरतिर यहाँ एक दिन राम्रोसित बस्नै पाएन, हिँडेका हिँडै गरेँ।
जाम अब एकछिन मैले घुम्न
ल
ल हिँड जाउँ, ल
जाऊँ ल सबजना भएर।
हामीहरू चाहिँ अब जाँदैछौँ
अब
ल
घुमेर।
चाहिँ जान्छौँ।
छोराछोरी भोलि भोलि
आजको लागि यति, भोलि फेरि भेटौँला।
आजलाई चाहिँ यति नै। भिडियोहरू हेर्दै राख्नु होला,
सब्सक्राइब गर्न नभुल्नुहोला।
होला गाइस,
लाइक कमेन्ट सब्सक्राइब गर्नु होला।
बाई
गाइस
Good night.
bye, good Night.
Subscribe गर्नु धेरै धेरै।
ल।